बुद्ध धर्ममा प्रवेश गर्नुको लागि शरणगमन गरे हुनुपर्छ भनेर चाहिँ भन्छ। र शरणगमन गर्नुको लागि चाहिँ आफूमा के के हुनुपर्छ त? शरणगमन होइन, शरणगमन गर्नुलाई चाहिँ हामीमा के हुनुपर्छ त्यसलाई हामीले बुझ्नेछौँ। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरौँ। लसो फ्याफुल्ला, टासी देलेक, म लोपेन टासी चोपेल। यहाँनिर मैले कुन्साङ लामाई स्यालुङभित्र चाहिँ भएको कुरालाई पढेर तपाईँहरूलाई सुनाउने छु। साथै मैले एउटा कथा लिएर आएको, खास चाहिँ त्यो कथा चाहिँ शरणगमन गर्नु अगाडि चाहिँ हामीलाई के हुनुपर्छ भन्ने विषय लिएर चाहिँ त्यो कथा हो। यहाँनिर चिर छे थाम्चिकी गो एवा क्याब्डो हिनला भनेर भन्दैछ है। हाम्रो बुद्ध धर्महरूको चाहिँ द्वार खोल्ने चाहिँ शरणगमन हो अरे। क्याब्डो हिनला क्याब्डो गो एवा निस, त्यो शरणगमनको पनि द्वार खोल्ने चाहिँ के हो त भन्दाखेरि དད་པ་ཡིན་པས श्रद्धा हो भनेर भन्दैछ। हामीलाई चाहिँ श्रद्धा हुनुपर्ने रहेछ शरणगमन गर्नुको लागि चाहिँ। श्रद्धा छैन भने तपाईँले शरणगमन गरेर पनि तपाईँलाई कुनै फाइदा छैन। त्यसैले गर्दाखेरि त्रिरत्नलाई शरणगमन गर्नुभन्दा अगाडि चाहिँ अनि श्रद्धा चाहिँ हुनुपर्ने रहेछ। कि དད་པ་ཡིན་པས སྐྱབས་སུ་འགྲོ་བའི་དང་པོར་འགྱུར་ལ། དད་པ་བརྟན་པོ་སྐྱེ་བ་གལ་ཆེ་བ་ཡིན। शरणगमन जानुभन्दा अगाडि चाहिँ आफ्नो सन्ततिमा चाहिँ त्यो पनि अटुट श्रद्धा चाहिँ उत्पन्न गरेको हुनुपर्छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण, एकदम इम्पोर्टेन्ट हो भनेर भन्दछ। श्रद्धामा पनि དད་པ་དེ་ལའང་ནང་གསེས་ཀྱི་དབྱེ་བ་གསུམ་ཡོད་དེ। श्रद्धालाई पनि तीन प्रकारको चाहिँ छुट्टै छुट्टै छ भनेर चाहिँ यहाँनिर बताइरहेको छ। तीन प्रकारको श्रद्धा चाहिँ के के हो भन्दाखेरि དང་བའི་དད་པ, འདོད་པའི་དད་པ, ཡིད་ཆེས་པའི་དད་པ་དང་གསུམ་ཡོད। དང་བའི་དད་པ प्रसन्नको श्रद्धा, འདོད་པའི་དད་པ इच्छाको श्रद्धा, ཡིད་ཆེས་པའི་དད་པ विश्वासको श्रद्धा। यो तीन प्रकारको श्रद्धाहरू चाहिँ छ भनेर चाहिँ यहाँनिर बताउँदैछ। དང་བའི་དད་པ अर्थात् प्रसन्नको श्रद्धा भनेको चाहिँ कस्तालाई भनिन्छ? དང་པོ དང་བའི་དད་པ་ཞེས་བྱ་བ་ནི། རྒྱལ་བའི་སྐུ་གསུང་ཐུགས་རྟེན་མང་པོ་ཡོད་པའི་གཙུག་ལག་ཁང་ལྟ་བུར་ཕྱིན་པའམ། बुद्धको चाहिँ प्रतिमा अथवा बुद्धको वचन, कान्जुरहरू, बुमहरू हुन्छ कि, र बुद्धको हृदयको प्रतीक चाहिँ མཆོད་རྟེनहरू हुन्छ नि, होइन? त्योहरू भएको गुम्बातिर जाँदाखेरि चाहिँ हामीलाई एक प्रकारको मनमा खुसी लाग्छ है, श्रद्धा उत्पन्न भएर आउँछ। साथै བླ་མ་དགེ་བའི་བཤེས་གཉེན་སྐྱེས་བུ་དམ་པ་རྣམས་བཞུགས་པའི་ཞལ་མཇལ་བའམ། ठुलो ठुलो गुरुहरूको चाहिँ हामीले दर्शन गर्दाखेरि होस् अथवा དེ་དག་གི་ཡོན་ཏན་དང་རྣམ་ཐར་ཐོས་པ་ལྟ་བུའི་རྐྱེན་གྱིས་འཕྲལ་ལ་ཐུགས་རྗེ་མ་ཆུང་སྙམ་དུ་སེམས་དང་བ་འདྲེན་ནས་དད་པ་སྐྱེས་པ་དེ་ལ་དང་བའི་དད་པ་ཞེས་བྱ།
नढाँट्ने, जहिले पनि हामीलाई शरण दिइरहने कुरा चाहिँ हामीले बुझेर अनि जे भए तापनि त्रिरत्न नै हो भनेर चाहिँ हामीले आन्तरिक हृदयबाट नै श्रद्धा उत्पन्न गर्नेलाई चाहिँ हामीले ཡིད་ཆེས་པའི་དད་པ भनेर भन्दो रहेछ। རང་ལ་ཡིད་ཆེས་ཀྱི་དད་པ་ཡོད་ན་སངས་རྒྱས་ཀྱི་ཐུགས་རྗེ་གང་དུ་ཡང་འཇུག་པ। आफूमा चाहिँ विश्वासको श्रद्धा चाहिँ छ भने चाहिँ भगवान बुद्धको करुणा चाहिँ जहाँ पनि अनि पुगेको हुन्छ, जहाँ पनि प्रवेश भइरहेको हुन्छ अरे। यहाँनिर एउटा कथा पनि आउँदैछ। དད་པ་ཡོད་ན་རྒན་མོ་ཁྱི་གསོད་སངས་རྒྱས་ཟེར་བ་ཡིན་ཏེ। यो ཡིད་ཆེས་པའི་དད་པ विश्वासको श्रद्धा चाहिँ छ भने चाहिँ एउटा बुढी आमा कुकुरको दाँतलाई पनि पुजेर नै बुद्ध बनेको थियो। त्यो कथा चाहिँ यहाँनिर आउँदैछ है। སྔོན་རྒན་མོ་མ་བུ་གཉིས་ཡོད་པའི་བུ་ཡང་དང་ཡང་དུ་རྒྱ་གར་དུ་ཚོང་ལ་འགྲོ་བ་ལ་མ་རྒན་གྱིས་རྒྱ་གར་རྡོ་རྗེ་གདན་རྫོགས་པའི་སངས་རྒྱས་གང་དུ་བྱོན་པའི་ཡུལ་ཡིན་པར་འདུག་པས। ཨུ་ལེ་ནའི་टिबेटको कथा रहेछ नि त यो है। उहिले नै चाहिँ एकजना बुढी आमा र छोरा थिएछ। छोरा चाहिँ घरिघरि यता भारतपट्टि चाहिँ इन्डियापट्टि चाहिँ व्यापार गर्नुको लागि जाँदा थिएछ, घरिघरि जाने आउने। अनि एक दिन चाहिँ आमाले के भन्यो भन्दाखेरि, के अरे छोरा, उता इन्डियापट्टि चाहिँ दोर्जीधेनमा चाहिँ भगवान बुद्ध आउनुभएको ठाउँ हो, अनि यसपालि चाहिँ तिमीले मलाई जसरी पनि भगवान बुद्धको चाहिँ अस्तु ल्याइदिनुपर्छ, अस्तुलाई राखेर चाहिँ मैले प्रार्थना गर्ने, ढोग गर्ने एउटा विशेष त्यस्तो म बनाएर राख्छु भनेर चाहिँ भनेको रहेछ। ཁྱོད་ཀྱིས་རྒྱ་གར་ནས་ང་རང་ལ་ཕྱག་འཚལ་བའི་རྟེན་ཁྱད་པར་ཅན་ཅིག་ཁྱེར་ཤོག। तिमीले इन्डियाबाट, भारतबाट, दोर्जीदेन बुद्धगया भनौँ न, बुद्धगयाबाट चाहिँ तिमीले त्यसरी मलाई एउटा ल्याइदिनु भनेर भनेको रहेछ अस्तु है। ཅེས་ལན་མང་པོ་མྲེ་ཀྱང། आमाले त्यहाँदेखि फेरि धेरैचोटि भन्नु थाल्यो, मलाई ल्याइदेऊ है छोरा, मलाई ल्याइदेऊ है छोरा। तर म्रेक्याङ भुइ जेने तेन मालोन्स, छोराले चाहिँ बिर्सेर चाहिँ अस्तु चाहिँ नल्याइकन घरमा पुग्ने रहेछ। आमाले धेरैचोटि भन्यो त्यसरी चाहिँ, अनि छोराले चाहिँ नल्याइकन घरमा पुग्ने रहेछ। किन भन्दाखेरि टिबेटबाट चाहिँ अब इन्डियापट्टि व्यापारहरू गर्दाखेरि चाहिँ टिबेटबाट त्यतिखेर प्लेन थिएन, हिँडेर आउनु पर्थ्यो अथवा घोडातिर आउँथ्यो होला अघि। अनि कति दिन लाग्थ्यो नि त, एक दिनमा हुने कुरा होइन, धेरै दिन लाग्थ्यो। यता इन्डियापट्टि आएर चाहिँ व्यापार गऱ्यो गऱ्यो गऱ्यो, व्यापार पनि फेरि एक दिनमै हुने होइन, धेरै दिन लाग्छ। व्यापार गर्यो अनि फर्क्यो। त्यसकै कारणले गर्दाखेरि चाहिँ छोरा चाहिँले चाहिँ अस्तु ल्याउनु चाहिँ बिर्सिने रहेछ। यहाँनिर त्यही भनेको छ नि है। ལན་མང་པོ་མྲེ་ཀྱང་བུས་जेने तेन मालोन्स, छोराले चाहिँ बिर्सेर चाहिँ घरमा जाने रहेछ। སྐོར་ཅིག་ཡང་བུ་རྒྱ་གར་དུ་འགྲོ་བའི་ཚེ। एक दिन फेरि छोरा चाहिँ त्यसरी नै भारतमा, इन्डियामा चाहिँ व्यापारको लागि जाने बेलामा चाहिँ धरी ङराङला छाङछलवे तेन्सिक लोन माहुङना, अब चाहिँ तिमीले त्यसरी मैले ढोग गर्ने है, मैले पुज्ने एउटा मलाई अस्तु चाहिँ ल्याइदिएन भने चाहिँ ང་ཁྱོད་རང་གི་སྔུན་དུ་ལྕེབས་ནས་འཆིའོ་ཟེར་བ་ལ, म चाहिँ तिम्रै अगाडि चाहिँ आत्महत्या गरेर मर्छु भनेर चाहिँ आमाले छोरालाई भनेछ। བུ་རྒྱ་གར་དུ་ཕྱིན་ཚོང་བྱས་ནས་སླར་ལྡོག་གི་བར་དུ་བྱས। फेरि छोरा चाहिँ भारत इन्डियामा आयो। इन्डियामा आएर चाहिँ त्यसरी व्यापार गर्यो, व्यापार गर्यो, फेरि बिर्सेर चाहिँ फर्केर गएछ घरमा। घरमा फर्केर गयो। ཁྱིམ་དུ་སླེབས་ཁར་མེ་མྲེ་པ་དྲན་ནས, घरको नजिक आइपुग्दाखेरि चाहिँ आमाले भनेको कुरा चाहिँ सम्झेछ। ད་ཅི་བྱེད ངས་མ་རྒན་པོ་ལ་ཕྱག་འཚལ་བའི་རྟེན་ནི་གང་ཡང་མ་ལོན। मैले चाहिँ आमाले पुज्ने एउटा, बुढी आमाले पुज्ने एउटा अस्तु पनि केही पनि ल्याइदिएन मैले। ला के गर्ने, उता अकमक्क पऱ्यो नि है। अकमक्क परेर चाहिँ यिन्दु तेपे भनेर भन्दैछ यहाँनिर है। दायाँ बायाँ यसो हेर्दाखेरि चाहिँ यिन्दु तेपे सुरुतेनास एउटा कुनामा चाहिँ खि गो सिक दुक्स, एउटा कुकुरको टाउको, कुकुर मरेको कुकुरको चाहिँ टाउको रहेछ अरे। དེ་སོ་ཞིག་ཕྱུང་པ་དར་གྱིས་དྲིལ་ཏེ་ཁྱེར་འོངས་ནས। त्यो कुकुरको दाँत चाहिँ निकाल्यो, निकालेर चाहिँ अनि लुगामा चाहिँ प्याक गरेछ, प्याक गरेर चाहिँ घरमा गयो। དྲིལ་ཏེ་ཁྱེར་འོངས་ནས་མ་ལ་བྱིན, आमालाई दियो अरे। अघि འདི་བཅོམ་ལྡན་འདས་ཀྱི་མཚམས་ཆ་བ་ཡིན་པས་ཁྱོད་ཀྱིས་གསོལ་བ་འདེབས་པའི་རྟེན་གྱིས་ཤིག་ཅེས་པས। यो उयो चाहिँ कुकुरको दाँत दियो नि त, अब उसलाई मात्रै थाहा छ, आमालाई त थाहा छैन। यो चाहिँ भगवान् बुद्धको चाहिँ दारा दाँत चाहिँ हो, यो चाहिँ तिमीले चाहिँ पुज्ने गर है भनेर चाहिँ आमालाई दिएछ छोराले। मागेङ्गी खिसो देला साँझीको छेम यसो सुङ्ने देपा के देश, त्यो बुढी आमाले चाहिँ कुकुरको दाँतलाई चाहिँ प्रत्यक्ष भगवान् बुद्धको दाँत नै हो भनेर चाहिँ देपा के दे विश्वासको श्रद्धा उत्पन्न गर्यो अरे। एकदम विश्वास उसलाई श्रद्धा उत्पन्न भयो भित्रबाट नै, ओहो मेरो घरमा त भगवान् बुद्ध नै प्रत्यक्ष आउनु भएको जस्तो भयो नि त अघि, अस्ति अब छोराले अस्ति लिएर आयो भनेर चाहिँ अघि। अनि त्यो जुन चाहिँ कुकुरको दाँत छ त्यसलाई चाहिँ अब त्यो बुढी आमाले त प्रत्यक्ष भगवान् बुद्धको दाँत नै हो भनेर सम्झ्यो नि त। त्यहाँदेखि चाहिँ युन्दु सधैँ नै छ्याकदङ छेपा जेपिस त्यो कुकुरको दाँतलाई चाहिँ राखेर चाहिँ छाक भनेको ढोक गर्ने, छेपा भनेको चाहिँ अब पानी चढाउने, बत्ती बाल्ने, फुलहरू चढाउने, त्यहाँनिर धुपहरू बाल्ने अघि हो त्यस्तो गरेर ढोक गर्ने। युन्दु त्यो पनि सधैँ नै त्यस्तो गर्यो। गर्दा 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 खिसोला रिङसेल मङ्पो बाप्स, त्यो कुकुरको दाँतबाट पनि रिङसेल वापसी गर्यो अरे। अब रिङसेल भनेको चाहिँ नेपालीमा त के भन्छ थाहा भएन यसलाई, तर हामीले रिङसेल भन्छ। जस्तै ठुलो ठुलो रिम्पुछीहरू बित्दाखेरि उहाँहरूको चाहिँ कुदुङ मेछे गर्छ नि होइन, उहाँहरूको शरीरलाई चाहिँ जलाउँछ नि होइन, जलाइसकेपछि चाहिँ त्यसको के अरे खरानीमा चाहिँ अनि गोलो गोलो सेतो सेतो डल्लो डल्लो थुप्रो आएको हुन्छ, त्यसलाई चाहिँ रिङसेल भनेर भन्छ। हो त्यो कुकुरको दाँतबाट पनि त्यस्तो रिङसेल चाहिँ वापसी गरियो अरे, रिङसेल चाहिँ उत्पन्न भयो अरे। घेन्म छिबे छे ज्याहुकी गुरु फुपा सोक जुवाइन, त्यो बुढी आमा अन्तिममा बित्दाखेरि पनि है अब माथि इन्द्रिणीहरू लागेर भयो अरे। हो त्यस्तो प्रकारले चाहिँ बुढी आमाले चाहिँ एकदमै श्रद्धा गरेको थिएछ। त्यसरी चाहिँ श्रद्धा गरी पठायो भने चाहिँ कुकुरको दाँतबाट पनि रिङसेल वापसी गरेको जस्तै हामीले पनि श्रद्धा, अटुट श्रद्धा चाहिँ गर्नुपर्ने रहेछ है। अनि अटुट श्रद्धा गरेर मात्र हामीले चाहिँ शरणगमन गर्नु पर्यो, क्याप्डो गर्नु पर्यो, त्यतिको गरेर चाहिँ नहुने रहेछ। अनि यहाँ के भन्दैछ, धेर खिसोला झिलाप योपा माइन क्याङ, अघि त्यहाँ अब कुकुरको दाँतमा त कुनै झिलाप छैन नि त, त्यो कुकुरको दाँत त दाँत हो, साधारण दाँत हो, मरेको फ्यालेको दाँत हो नि त त्यो त है। गेन्मो देपा छेवे तोप्किस, त्यो बुढी आमाको एकदमै ठुलो श्रद्धा भएको बलले चाहिँ साङ्गीको चाहिँ मुई यहाँ बेस, त्यो पनि भगवान् बुद्धको प्रत्यक्ष दाँत हो भनेर चाहिँ एउटा अब श्रद्धा गरेको कारणले गर्दाखेरि साङ्गीको झिलाप खिसोला सुक्तेस, भगवान् बुद्धको झिलाप चाहिँ कुकुरको दाँतमा प्रवेश गरेको हो अरे। बुढी आमाको श्रद्धाको कारणले गर्दाखेरि कुकुरको दाँतमा पनि भगवान् बुद्धको चाहिँ झिलाप सुसी गर्यो, झिलाप पस्यो, झिलाप पसेपछि चाहिँ त्यो कुकुरको दाँतबाट पनि रिङसल चाहिँ ठुङ्सी गरेको रहेछ। खिसोला सुक्ते साङ्गीको छेम्दा खेतमा जुङमा हिन्स, कि कुकुरको दाँतमा पनि त्यसरी भगवान् बुद्धको झिलाप प्रवेश भयो, त्यहाँबाट रिङसल पनि वापसी गर्यो। रिङसल वापसी गरिसकेपछि त्यो कुकुरको दाँत पनि भगवान्को दाँत बराबरको नै भयो भनेर चाहिँ भन्नुभएको रहेछ। हो त्यसैले गर्दाखेरि हामीले श्रद्धा चाहिँ एकदम अटुट श्रद्धा, ཡིད་ཆེས་པའི་དད་པ भनेर भन्दछ नि यहाँनिर होइन। तीन प्रकारको श्रद्धाहरू छ, तीन प्रकारको मध्ये चाहिँ ཡིད་ཆེས་པའི་དད་པ अहिले है विश्वासको श्रद्धा चाहिँ हामीलाई हुनुपर्ने रहेछ। སྙིང་ཐག་པ་ནས་དད་པ་དང་མོས་གུས་ཡོད་ན, कि आन्तरिक हृदयबाट नै देपा श्रद्धा र मुगु योना, म्योपा र ग्युपा भनेर भन्छ नि हामीले होइन, त्यो छ भने चाहिँ दाता याङ अहिले पनि गाङ्गी सोला देपा दे ढोङ्ना, जसले पनि प्रार्थना गर्छ बुद्धहरूलाई उसको अगाडि चाहिँ ग्यालवा निधि स्योग्नेस बुद्ध नै विराजमान भएर चाहिँ जिङ्गी लोपर जुरा हिँड्नुहोस् आशीर्वाद दिनुहुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ। उगेन छिम्पी गुरु रिम्पोछेले पनि यहाँ भन्नुभएको रहेछ है, देवा चिन्गे फम घाँसक लास श्रद्धा गर्ने अनि स्त्री पुरुषहरूको चाहिँ पेजुङ घाङदो मासु गोन्याल योस कि म पेमा झुङ्ने गुरु रिम्पोछे घाँदो मासु कतै पनि छैन, श्रद्धा गर्नेको श्रीमाथि चाहिँ हुन्छ भनेर भन्नुभएको रहेछ। ङाइ छेला देडोङ यो माइन, मेरो आयुमा चाहिँ बितेर जाने, अघि परिनिर्वाण भएर जाने त्यस्तो चाहिँ छैन अरे। किन भन्दाखेरि गुरु रिम्पोछेले चाहिँ ढाकपुङ मारातिका हलिसीमा चाहिँ आयुको अनि सिद्धि प्राप्त गर्नुभएको नि त, अघि अमर जीवन प्राप्त गर्नुभएको नि त। त्यसैले गर्दाखेरि धेडोङ योमाइन कहिले पनि बितेर जाने छैन भनेर भन्नुभएको छ। देदेन मिरै दुन्ना पिजुङ रेस श्रद्धा गर्ने हर व्यक्तिको अगाडि चाहिँ पेमा जुङ्ने म हुन्छु भनेर चाहिँ गुरु रिम्पोछेले भन्नुभएको रहेछ। अघि त्यसरी चाहिँ श्रद्धा गर्नु सक्यौँ भने आफ्नो अगाडि बुद्ध पनि हुने रहेछ, गुरु रिम्पोछे पनि हुने रहेछ। अघि गुरु रिम्पोछे बुद्धहरू आफ्नो अगाडि हुनु भनेको चाहिँ हामीलाई चाहिँ ठुलो ठुलो दोषहरूबाट पनि मुक्त हुनु भनेर चाहिँ हामीले बुझ्नुपर्छ। दुख बिमारबाट मुक्त हुनु भनेर बुझ्नुपर्छ। कुनै प्रकारको आक्रमणहरूबाट पनि हामी आरामले बस्न सक्छौँ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्ने रहेछ। त्यसैले गर्दाखेरि मैले यहाँनिर त्यो बुढी आमाको कथासँग जोडेर चाहिँ तपाईँहरूलाई के बताएँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ श्रद्धा भन्ने कुरा चाहिँदो रहेछ भनेर चाहिँ बुझाएँ है। श्रद्धा भएर मात्रै हामीले अनि त्रिरत्नलाई शरणगमन गर्नु सक्ने रहेछ। यहाँ अहिले त्यही भन्यो नि त है। अब यो भिडियोमा मैले तपाईँहरूलाई सानो एउटा कथासँग जोडेर चाहिँ श्रद्धा चाहिँ चाहिने रहेछ भन्ने कुरा तपाईँहरूलाई बताएँ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।